दर्शकवृन्द, गएको शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र सतीदेवीले आजबाट बक्स अफिसमा पाँचौं दिन पार गरिसकेको छ। आज पाँचौं दिन कति बक्स अफिस कलेक्सन गर्न सफल भयो त? आज हामी यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। नायिका मल्लिका महत अभिनीत चलचित्र सतीदेवी यति बेला देशव्यापी प्रदर्शन भइरहेको छ भने दर्शकहरूबाट राम्रो रिस्पोन्स पाइरहेको छ, तर बक्स अफिसमा भने भने जस्तो कलेक्सन गर्न सकिरहेको छैन। तर यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ आएका कारण अब आउने दिनहरूमा अझ राम्रो कलेक्सन गर्ने अनुमान गरिएको छ। चलचित्र सतीदेवीको बक्स अफिस कलेक्सन बारे चर्चा गर्नुपर्दा यो फिल्मको निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीलाई प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो चौथो दिनसम्म आइपुग्दा यो फिल्मले लगभग 25 लाख माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो, त्यो त हेर्न बाँकी नै छ। र आजबाट चलचित्र सतीदेवीले बक्स अफिसमा पाँचौं दिन पार गरिसकेको छ र आज पाँचौं दिनमा पनि यो फिल्मको कलेक्सन औसतै आएको छ। यो फिल्मको आज बिहानी ओकुपेन्सी लगभग 3देखि 5 प्रतिशतसम्म देखिएको थियो भने आज यो फिल्मको ओभरअल ओकुपेन्सी लगभग 12देखि 15 प्रतिशतसम्मको देखिएको छ। यसै कारण आज पाँचौं दिन चलचित्र सतीदेवीले बक्स अफिसमा आज पाँचौं दिन लगभग 1देखि 1.5 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। चलचित्र सतीदेवीलाई बक्स अफिसमा सफल हुनको लागि अझै धेरै सङ्घर्ष गर्नुपर्ने देखिएको छ, तर यो फिल्मको तगारो बनेर अब आउने शुक्रबार चलचित्र वर एन्ड वधु प्रदर्शनमा आउँदैछ। त्यसपछि चलचित्र सतीदेवीले कति सोज पाउने हो, त्यो त हेर्न बाँकी नै छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र सतीदेवी? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।